सदा चाहिँ आज पनि बिहानै आर्थिक सहयोगहरू जुटेको छ। मेयर हर्क साम्पाङलाई आज निकै सहयोग आएको छ जस्तो छ। आर्थिक सहयोग औजारहरूदेखि लिएर विभिन्न सामग्रीहरू आएको छ भन्ने कुराहरू आएको छ। हेरौँ, भिडियो हेर्दै गर्नुहोला।
लु भाइ सत्य आऊ,
दर्शकहरू, अहिले हामी बिहानै सरकारी घुम्तीमा छौँ र यहाँनिर दाताहरू आउनुभएको छ खानेपानीको लागि।
पैसा लिने चाहिँ यता चाहियो नि त, पैसा हौ यता, पैसा लिने चाहिँ यता बस्नु नि।
तपाईँले
के को सहयोग हो?
खानेपानी कोका पाइप किन्ने थुप्रै छ यहाँ, गोर्खा चौतारी पाइप माथि welcome ट्रस्टहरू सबैलाई छ, तर अहिले चाहिँ खानेपानीको गर्ने सुरु गरौँ।
पानीको?
यसरी
सेवाहरू नमस्कार, गुड मर्निङ।
दाइ पनि दाइ उभिन्न, उभिन्न, सँगै उभिन्न।
सबैजना हामी एकदमै व्यस्त छौँ। जब धरानमा मेयर हर्क साम्पाङको उदय भयो त्यसपछि धराने जनता पनि एकदमै व्यस्त बन्यौँ हामी, होइन? म एकदमै आजको कामको अब चापै छौँ। मेयर साहबहरू पनि यसपछि अर्को कार्यक्रममा जानुहुन्छ। हामी कार्यक्रमलाई जहिले पनि छोटो मिठो तरिकाले सक्ने गरेका छौँ।
मलाई पनि क्याप्चर गरिदिनुहोस् न।
अनि हिजैबाट मेरो मावली मामा हुनुहुन्छ, उहाँले चाहिँ मैले चाहिँ केही औजार लिएर आएको छु भनेर हिजैदेखि सम्पर्क गरिराख्नु भएको थियो। अनि आजको समय मिलाएर चाहिँ हामीले उहाँलाई पनि यहाँनिर उपस्थित गराएको छौँ। उहाँ हुनुहुन्छ मानबहादुर आङदेम्बे, 5 थर मिक्लाजुङ 2। हजुरले यता सेवाहरू गरिदिनु होला।
सेवा।
मानबहादुर आङदेम्बे, 5 थर मिक्लाजुङ 2, हाल व्यावसायिक हिसाबमा बसाई सङ्खुवासभा हुनुहुँदो रहेछ उहाँ खाँदबारीमा। औजार ल्याइदिनु भएको रहेछ। उहाँ मेयर हर्क साम्पाङको एकदमै ठुलो शुभचिन्तक समर्थक, होइन? अब बाँकी आउने दिनहरूमा म अझै धेरै सहयोग गर्छु भनेर भनिराख्नु भएको छ। अहिले चाहिँ बेल्चा सङ्ख्या 5 र गिटी कुट्ने सङ्ख्या त्यसलाई के भन्छ 5।
5।
यो चाहिँ मामाले ल्याउनु भएको रहेछ। यो चाहिँ आदरणीय मेयर साहबले हजुरले नै निकालेर हस्तान्तरण गरिदिनु होला, किनभने यो पनि बेल्चा हो।
बेल्चा
हुन्छ हुन्छ, त्यही एउटा एउटा दिनु न।
एउटा एउटा।
हामीले
ल
यतै
त्यो हाम्रो ऊ कविकै घरमा
ल,
अब यता अहिले हजुरको बोल्ने पालो आउँछ, होइन?
राख्नु।
अब अर्को चाहिँ हामी उहाँले चाहिँ औजारहरू ल्याएर चाहिँ श्रमदाता श्रमदान भन्ने बित्तिकै औजार चाहिन्छ भन्ने कुरा थाहा छ, होइन?
म आइहालेँ, छिटो गर्नु है। अर्कोलाई पनि बोलाउनु।
त्यही भएर उहाँले आफ्नो तर्फबाटको औजारहरू चाहिँ मेयर साहबलाई हस्तान्तरण गरिसक्नु भएको छ। हामी कन्टिन्यू हाम्रो कार्यक्रमलाई जोडिरहेका छौँ।
गरिहाल्नु। अनि त्यो
अर्को अध्यक्षलाई पनि गर्नु न ल।
यहाँ चाहिँ हाम्रो चाहिँ धरान सोसाइटी युएसएका चेयरम्यान हुनुहुन्छ तेज तुम्बाहाम्फे लिम्बू।
छैन कि म अब 8 बजी म त यताबाट आइहाल्छु।
उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ।
राम्रो हेर्नु।
जस्तै पहिला भालु खोलामा पानी ल्याउँदा पनि उहाँले 1 लाखभन्दा बढी सहयोग गर्नुभएको थियो र मौनता क्षेत्रमा 50,000भन्दा बढी सहयोग गर्नुभएको छ। एसडिबी रोज गार्डन अनि त्यहाँ भएका पार्कहरूमा भएका सबै गार्डनहरूमा उहाँले धेरै थोरै सबै प्रकारको सहयोग गरिसक्नु भएको छ। उहाँलाई हामी फेरि पनि सम्झन चाहन्छौँ। अहिले कोका दोस्रोको अभियान चलिराख्दाखेरि चाहिँ म होइन, म पनि एक दुईवटा पाइप चाहिँ किनिदिइहाल्छु भनेर चाहिँ हिजो कल गर्नुभएको थियो। हामीले चाहिँ आएका सहयोगहरूलाई पेन्डिङमा नराख्ने भन्ने मेरो उद्देश्य छ, होइन? उहाँ मेरो अघि राति चाहिँ मेरो अकाउन्टमा जम्मा भएको होला, मैले निकालेर दिइहालेँ, किनभने हामीले पेन्डिङमा राख्यौँ भने भरे फेरि सहयोग आइहाल्छ, भोलि कन्टिन्यू छ। यो अभियानमा चाहिँ निरन्तर रूपमा सहयोग आइराख्ने हुनाले हामी सहयोगलाई पेन्डिङमा नराख्ने उद्देश्यले छिटो छिटो गर्न चाहेको हो। उहाँ चाहिँ हुनुहुन्छ तेज तुम्बाहाम्फे लिम्बू, धरान सोसाइटी युएसएका अध्यक्ष। अस्ति नै नेपालमा आएर धेरै योगदान दिएर जानुभएको छ। अहिले पनि उहाँले कोका दोस्रोको लागि पाइप किन्नका लागि चाहिँ 51,000 सहयोग पठाउनु भएको छ। त्यो 51,000 सहयोग चाहिँ मैले आदरणीय दाई दिनेश मान्तावालाई हस्तान्तरण गरेँ। अनि हामी बाटोको छेउमा छौँ, गाडीको आवाजहरू पनि आइरहेको छ अलि ठुल्ठुलो।
बुवा आमाको नाम
अब यसै गरी उहाँकै सहयोग भएकोले गर्दाखेरि उहाँले चाहिँ गोर्खा चौतारीलाई पनि सहयोग पठाउनु भएको छ।
बुबा आमा।
गोर्खा चौतारीको चाहिँ आज सहयोग लिने चाहिँ आज अन्तिम दिन भनेर म त्यो ठाउँमा चाहिँ मेरो नाम नराखी छोड्दिनँ भन्ने खालको भएर उहाँले आज अन्तिम सहयोगी दाता सायद हुन सक्नुहुन्छ। उहाँले चाहिँ आफ्नो बुबाको नाम मोहनलाल लिम्बू CQGE हो,
Army number
21140872 army number रहेको छ होइन। यो चाहिँ सत्य भाइले लेखेको हो। आमाको नाम निर्माया लिम्बू, धरान 10, हाल युएसए न्युयोर्क भनेर चाहिँ उहाँहरूले बुबाको नाम मोहनलाल लिम्बू र आमाको नाम निर्माया लिम्बूको नाममा पनि उहाँले 52,000 गोर्खा चौतारीको लागि, त्यो चाहिँ मैले यहाँ कोअर्डिनेटर लु हाम्रो युवाहरू यहाँ जीवन लिम्बू र क्षितिज राईलाई पनि यहाँ बोलाएँ मैले। अनि उहाँहरूले welcome trust Gorkha चौतारीको लागि 52,000 त्यो चाहिँ भरे हामी हस्तान्तरण गर्नेछौँ। पूर्ण काकालाई बोलाएको थिएँ मैले, उहाँहरूको मिटिङ रहेछ आज, त्यही भएर भरे गरौँ भन्नुभएको छ। मैले यहाँ चाहिँ अनाउन्स गर्नै पर्ने हुन्छ। त्यो 52,000 रहेको छ। र welcome ट्रस्टमा अहिले बाटो बनिरहेको छ, त्यो बाटो खाजा खर्च भनेर 6,000 भन्नुभएको छ। अनि त्यहाँ पनि आज ढलाईको काम भएकोले गर्दाखेरि प्रतिनिधि आउनु सक्नु भएन। त्यहाँको प्रतिनिधि स्वरूप म आफै मिना सिंह पनि भएकोले गर्दा आज म त्यहाँ पनि जाने हो। त्यो 6,000 त्यहाँ उपलब्ध हुनेछ welcome ट्रस्टको लागि। र अर्को सोलर लिस्ट भनेर अस्ति हामीले त्यहाँ एउटा काम गरेका छौँ, त्यसको लागि 2,000 भन्नुभएको छ। त्यो चाहिँ म रामप्रसाद राईलाई दिनेछु। यो हरेक अभियानमा म पनि आबद्ध भएकोले गर्दा कहाँ के भइरहेको छ भन्ने कुरा थाहा छ। त्यसो गरेर चाहिँ उहाँले गोर्खा चौतारीको लागि 52,000, कोका खानेपानीको लागि 51,000, welcome ट्रस्टको लागि 6,000 र सोलर के हो यो को लागि 2,000 भनेर भन्नुभएको छ।
लाइट।
यो जोड्दा कति हुन्छ त्यहाँ आफै आइहाल्छ होइन। यो सबै सहयोगको लागि चाहिँ तेज तुम्बाम्फे र उहाँको सम्पूर्ण परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ होइन। अनि अब सबैलाई हतार हतार भइरहेछ जानलाई। अब दिनेश दाई केही भनिदिनुहुन्छ खानेपानीको लागि?
हजुर हजुर, म यहाँ सम्पूर्णमा नमस्ते सेवा। यहाँहरूलाई म के धेरै कुरा भन्न चाहदिनँ, सबै हतार मेरो साथमा प्रोग्राममा जानु है, हतार हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ न्युयोर्कमा बसेर हामीलाई सहयोग गरिरहनु हुँदाखेरि हामी धरानेले के कति सहयोग गरौँ भन्ने कुरा चाहिँ यहाँहरू धरानेवासीहरूलाई लाग्नुपर्छ। र यो चाहिँ नि कोका टूको लागि आम धरानवासीले चाहिँ आफ्नो एउटा चाहिँ घरबाट एउटा पाइप चाहिँ सक्ने मान्छे व्यक्तिले प्रदान गर्नुहोला। हामीलाई जहिले पनि यो पानी अरू न्युयोर्कमा बस्ने म्याग्दीबाट आइरहेछ सहयोग चाहिँ के अरे दार्जिलिङबाट आइरहेछ, त्यस कारणले गर्दा तपाईँ हामी धराने के कति गर्यो भन्ने कुराहरू हो। र अब आउने पर्सि मङ्गलबार बृहत हाम्रो फेरि श्रमदान हुनेछ। तपाईँहरूको सहयोग यहाँ तपाईँहरूको अगाडि यो चाहिँ हाम्रो क्षितिज भाइहरू कहाँबाट चाहिँ मेयर साहबले भन्नु कहाँबाट आएर चाहिँ हामीले सहयोग गरिरहनुपर्छ, तर धराने खोइ यो चाहिँ यहाँ तपाईँहरूप्रति मेरो प्रश्न हो।
जीवन गाडीको
त्यस कारणले गर्दा आउने मङ्गलबार तपाईँको पूर्ण सहयोग साथ मिल्नेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब हस् दाजु। अब यसै गरी मानबहादुर आङदेम बेला चाहिँ यो खदा मेयर साहबको पनि आयो। त्योभन्दा अगाडि चाहिँ ल के जीवन लिम्बू केही भन्नु नि त।
होइन, उहाँ सर दाता सरले के भन्ने, दाता सरले के भन्ने हो,
उहाँ होइन, उहाँलाई पहिला खदा लगाइदिनु पर्यो नि त। लगाएर हजुरले चाहिँ मामा आउनु त यता।
ए ल नमस्ते, आयो, घुमाउ घुमाउ केटा हो, गाडी घुमाउ। ल तपाईँले भन्नुहोस् त्यो गाडी घुमाउ, यता
अब केही शब्द भनिदिनु त यता।
तपाईँले भनिदिनु।
उता फर्काउनु।
अब मैले त हृदयबाटै श्रमलाई असाध्यै, म पनि श्रमप्रेमी मान्छे, अनि मेयर साहबले चाहिँ यहाँ जुन खालको कामहरू अगाडि बढाउनु भयो, जुन कुरा चाहिँ मैले हृदयबाटै स्वीकार गरेर मनमा चाहँदा चाहँदै पनि कति उपस्थित हुन नसकेकोले गर्दाखेरि एउटा श्रममा आवश्यक पर्ने औजारहरू चाहिँ गरेको छु। आउँदा दिनहरूमा योभन्दा अरू साथीहरूसँग पनि कोअर्डिनेट गरेर सरसहयोगको लागि जहिले के अरे ऊ रहनेछु भन्ने मेरो चाहिँ भनाइ दुई शब्द यहीँ राख्छु।
अब गर्नुहुन्छ।
नमस्कार। अन्त सम्पूर्ण चाहिँ नि मैले मान्नुपर्ने होइन, सम्मान गर्नुपर्ने सम्पूर्ण पत्रकार महोदय, विशिष्ट चाहिँ नि वरिष्ठ चाहिँ नि सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म जीवन लिम्बू चुलाचुली 1 इलामबाट धरानमै बसेर चाहिँ नि आदरणीय हर्क साम्पाङजीको अभियानमा हातमालो गर्दै सघाउन आएर म यस आजको दिदीले चाहिँ फोन गरेर बोलाउनु भइसकेपछि म हतार हतार आएँ, चप्पलमा आएको छु होइन, हतार भएर ठिकै छ, समयको भ्यालु राख्नुपर्छ भन्न चाहन्छु। र श्रमको सम्मान जबसम्म हुँदैन त्यस ठाउँमा विकासको बी पनि सोच्न सकिँदैन। त्यही नारालाई चाहिँ नि मूलभूत गरेर हामी हिँडिरहेको दुई भाइ, तर उहाँले सम्मान गर्नुभयो, हाम्रो श्रमको कदर गर्नुभयो, हामी एकदम खुसी छौँ। र के भन्न चाहन्छु भन्दाखेरि अन्त्यमा जसरी उज्यालो हुनको लागि घाम उदाउन जरुरत छ भने जसरी विकास हुनको लागि जरुरत हर्क साम्पाङ हुन जरुरी छ भन्न चाहन्छु म। धन्यवाद।
धन्यवाद।
छ।
हजुर, अब हामी यहाँको त होइन, म झापाबाट, म दाईबाट यहाँनिर अब कतिले अब यहाँ त्यति टाढाको भएर होइन, यहाँ धरानको लागि श्रम गर्न आउनुभएको छ भन्नुहुन्छ होइन। तर हामी झापाकै भए पनि होइन, यो धरान त हाम्रो नेपालै हो नि त होइन र। डाइरेक्टली हेर्दाखेरि हामीलाई धरानलाई योगदान दिइरहेको छौँ, तर हामीले धरानलाई मात्र नभएर हामीले यहाँ श्रम गर्दाखेरि पुरै नेपाललाई, किनभने यो नेपाल हो, म झापाको भए पनि यो धरान नेपालमा पर्छ, नेपाल पनि विकास भइरहेको हुन्छ। त्यही भएर अब हामी नेपाली जहीँको भए पनि रोल्पा डोल्पा हुम्ला जुम्ला त्यो मतलब भएन। यदि उहाँ जस्तो हर्क साम्पाङजी जस्तो अब देशको बारेमा सोच्ने, देश विकास गर्ने अभियान छ भने हामीले त्यहाँ योगदान दियौँ भने त्यो हामीले हाम्रो देशको लागि नै दिएको हो र खुसी छु। हामी अब हाम्रो कदर गरिदिनु भयो उहाँले। अब हामीले त्यस्तो ठुलो त केही काम गरेको त छैन, हल्का अब एक एक हात मात्रै साथ दिएको र पनि उहाँले यति धेरै माया सम्मान गर्नुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, अब यसरी नै मेयर साहबले कोका खानेपानी को लागि सहयोग गर्नुहुने, गोर्खा चौतारीको लागि सहयोग गर्नुहुने, welcome ट्रस्टको लागि खाजाको लागि सहयोग गर्नुहुने, सोलर लिस्टको लागि सहयोग गर्नुहुने तेज तुम्बाम्पे धरान सोसाइटी युकेका अध्यक्ष तेज तुम्बाम्पेको लागि र औजार ल्याउनु हुने मानबहादुर लिम्बूको लागि धन्यवाद दिनुहुन्छ भने।
ग्रिन टी आऊ, ग्रिन टी ग्रिन टीमा होइन, ग्रिन टीमा आऊ न यहाँ। के डिस्ट्राक्सन्स भइराखेको थियो, के अरे फोनहरू यतिकै थुप्रो कामले गर्दा।
केही छैन, यस्तै हो काम गर्दा।
सरले चाहिँ हामीलाई औजार ल्याइदिनु भएको। ओके, नाम के सरको?
मानबहादुर
मानबहादुर आङदेम्बे।
ओ मानबहादुर आङदेम्बे सर, हाम्रो सर हुनुहुन्छ, यतै उभिदिँदा हुन्छ, भइहाल्छ।
यता आउनु, यता आउनु, हो।
के अरे उहाँलाई धन्यवाद छ। अनि अरू के को प्रचार?
अरू तेज तुम्बाम्पे कोका खानेपानीको लागि 51,000, गोर्खा चौक मैले भनिसकेँ।
अच्छा अच्छा, ल उहाँले अघि वाचन गरिसक्नु भएको छ, मैले फेरि पुनः त्यही कुरालाई रेकर्ड भइसकेको कुरालाई दोहोऱ्याइराख्न चाहिनँ। धन्यवाद हाम्रो सरहरूलाई जसले हामीलाई सहयोग गरिराख्नु भएको छ। अघि विवरण आइसक्यो, नाम पनि आइसकेको छ। अब त्यही हो, हामी चाहिँ म चाहिँ छुट्टीमा चाहिँ काम गर्नु जाउँ, आज पनि उता माथि ढलाइ छ, त्यता निस्कौँ भनेको, फेरि उता पर मिटिङ छ र प्रहरी बोलाइरहेको छु, त्यता जानुपर्ने थुप्रो छ। अनि बिदा हुने बित्तिकै म चाहिँ काम गर्नु मन लाग्छ, त्यो खालको मान्छे है। अनि थुप्रै खालको भूमिका छ, नगर प्रमुखको कुर्सीमा नि बस्नै पर्ने, यता श्रम पनि गर्नै पर्ने होइन भन्ने खालको छ। त्यसले गर्दाखेरि अब श्रम गर्ने अभियानमा चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ थुप्रै, अब औजारहरूदेखि लिएर अब खानेपानीको लागि पनि आयो होला होइन, रेकर्ड राम्रो राख्नु होला होइन, कोही कसैले प्रश्न के अरे खडा गर्न नसक्ने गरी रेकर्ड प्रष्ट रूपमा राख्नुपर्छ होइन, र कसैले केही सोधिहाल्यो भने यो हो भनेर पछि देखाइहाल्न मिल्ने गरी राख्नुपर्छ।
हजुर आयो,
म त्यो भन्न चाहन्छु। र सम्पूर्ण टिमलाई हामीले थुप्रै काम गरेका छौँ। हिजो पनि ठुलो हाम्रो श्रमदान भयो। अब त्यो त्यस्तो भिरमा है अप्ठ्यारो ठाउँमा पाइप तान्न आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ भइ नै रहन्छ त्यहाँ कामहरू, नसकुन्जेलसम्म भइरहन्छ। सकेपछि पनि थुप्रै काम छ त्यहाँ, अन्डरग्राउन्ड गर्नुपर्ने, फेरि राम्रोसँग त्यो होइन ऊहरू गर्नुपर्ने, पिलरिङदेखि लिएर टुचन तारदेखि थुप्रै काम छ कोकामा। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ, साराले देखिराख्नु भएको छ। हाम्रो दिनेशजीले अघि भन्दै हुनुहुन्थ्यो धरानको युवाहरू चाहिँ कता हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। धरानको युवाले पनि सघाइराख्नु भएको छ होइन, तर उहाँको भनाइ चाहिँ कस्तो भने धरानले पनि सघाइराख्नु भएको छ, धरानले त मेन सघाएकै छ होइन, तर धरानकोहरू चाहिँ सबै आउनु पर्थ्यो पालै पालो गरेर होइन। अब सबै मान्छे आयो भने त अटिने कुरो पनि भएन, तर एटलिस्ट होइन वान्स अ मन्थ है, वान्स अ विक त अब एभ्री विक हाम्रो भइराखेकै छ। महिनामा एकचोटि मात्रै पनि त्यो नआउने मान्छेहरू पनि आइदिनुपर्छ भन्ने अनुरोध चाहिँ मेरो पनि छ। किनभने यो चाहिँ अब कुनै व्यक्तिलाई अथवा कुनै उसलाई भन्दा पनि यो चाहिँ हाम्रै होइन देशलाई नै गर्नुपर्ने काम, योग दिनुपर्ने योगदान हो। त्यसो भएको कारणले सबैले आफ्नो आफ्नो स्वार्थ, आग्रह, पूर्वाग्रह, रिस रागलाई त्यागेर कर्ममा जुटौँ भन्छु म चाहिँ। कर्ममा जुट्यौँ भने चाहिँ देश बन्ने हो। अब कर्ममा जुटिएन, भने चाहिँ अब न्यु खोज्ने बाहना थुप्रो हुन्छ होइन, घरमै पनि थुप्रो हुन्छ बाहना होइन, घरमै पनि घर पनि रहँदैन न्यु मात्रै खोजिराख्ने हो भने। त्यसले गर्दाखेरि अब समाज र देश रहने त कुरै भएन। सो भएको कारणले अब सानातिना कुराहरू अब यो त्यो होइन, सानातिना मनमटावका कुरादेखि लिएर होइन, मतभेदका कुराहरू, अब सिद्धान्तगत कुराहरूमा भिन्नता जुन आउँछ होइन, त्यो सबै कुरा त्यागेर चाहिँ हामीले देशलाई सम्झेर काम गर्नुपर्छ। मेरो भन्नु चाहिँ त्यो छ। र सबैजना जुट्नु भएको छ। हिजो सहयोग गर्नुहुने सबैजना खानाको लागि पनि अब सहयोग गर्नुभएको थियो, मैले एकछिन धन्यवाद भिडियो पनि बनाउनु पर्ने छ है, त्यो पनि छ, एकछिन भइहाल्छ।
कान्जी।
के अरे र यो छ कुरा। अब यो औजारहरू पनि के अरे एकाउन्टेबल गर्नु होला होइन, साथीहरूको मुखै पनि धोएको छैन, कचेरैसँग छ होइन, यस्तो पो छ त। बिहानै उठेर श्रममा निस्किने ऊ छ, बानी छ, फेरि नधुँदा पनि ह्यान्डसमै पो छु कि क्या हो जस्तो पनि लाग्छ। यस्तो खालको छ यो छ। र आज चाहिँ माथि हाम्रो त्यो हाम्रो काम गर्ने शैली अलिक फरक खालको छ क्या। अहिले चाहिँ मैले के गर्ने कोसिस गरिरहेको छु भने लाग्ने खर्च चाहिँ नगरपालिकाले बेहोरिदिने, जस्तै रड सिमेन्टहरू चाहिँ नगरपालिकाले किनिदिने, अनि श्रम चाहिँ बाटै गर्ने, पब्लिकबाटै गराउने भनेर चाहिँ हामीले थुप्रै पैसा बचाइरहेछौँ। त्यहाँ माथि हाम्रो welcome trust ढलाई पनि छ आज। अब हिजो पनि अब थुप्रो काम गऱ्यौँ, अब डेली भ्याइँदैन पनि, जो जतिले भ्याउनुहुन्छ होइन तपाईँहरू त्यहाँ माथि आइदिनुहोस्। म नि अब एकछिन निस्किन्छु, त्यहाँ त्यो तल झर्दै बाटो ढलाइ गर्ने कार्य भइराखेको छ। हाम्रो म्याक्स जी लगायत उहाँको एउटा सानो जाली बुन्ने टिम छ, उहाँको अगुवाईमा भइराखेको छ। र सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि उज्यालो फैलाइरहनु होला होइन, अँध्यारो संसार अँध्यारो समाजमा उज्यालो फैलाइरहनुपर्छ। र अँध्यारो र उज्यालोको सम्बन्ध चाहिँ कस्तो रहेछ भने कन्टिन्यू भइराख्नुपर्ने रहेछ है। कन्टिन्यू उज्यालो फैलाइरह्यो भने अँध्यारो नहुने रहेछ, फेरि अलिकति उज्यालो फैलाउनु छोड्यो कि अँध्यारो भइराख्ने रहेछ। त्यो छ। हाम्रो युवाहरू उता के अरे झापा र इलामबाट आउनुहुनेहरू पनि यहाँ आउनु भएको छ, मैले उहाँहरूलाई धन्यवाद दिइराखेको छु बारम्बार। काम गर्दै जानुहोस् तपाईँहरू होइन, काम गर्दै जानुहोस्। बिना काममा घुमिहिँड्ने युवाहरूलाई होइन एउटा व्यङ्ग्यात्मक हिसाबले पनि यो सन्देशहरू गइराखेको अवस्था छ। देशको बारेमा सबै मान्छे चिन्तित हुनुपर्छ जस्तो लाग्छ म चाहिँ, र युवा चिन्तित हुनुपर्छ भन्ने लाग्छ। यति भन्न चाहन्छु। शुभ दिनको कामना छ है। नमस्कार छ सबैजनालाई।